मारिँदैछ। हिजो पनि रोयौँ हामी अझै रुनु पर्छ, हिजो पनि रोयौँ हामी अझै रुनु पर्छ।
महानुभावहरू सहभागी हुनुभएको छ। सम्पूर्णलाई यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि केही शब्द राख्ने मौका दिनुभएकोमा युवा राष्ट्रिय युवा समितिको आभार व्यक्त गर्न चाहन्छु।
राष्ट्रघाती सन्धिहरू खारेज हुनु पर्छ। कालापानी।
हुन त म यो क्षेत्रको विज्ञ त होइन, यो विज्ञहरूले विवेचना गर्दैछन्। आधिकारिक निकाय नापी विभाग आफ्नो विगतको समीक्षा र वर्तमानमा हामी कुन अवस्थामा छौँ भनेर आफ्नो तयारी गरिराखेको छ र सरकारले पनि आफ्नो आधिकारिक धारणा परराष्ट्र मन्त्रालय मार्फत बोलिसकेको छ। सरकारले केही गरिराखेको छैन भन्ने छैन। बढी भूभाग चाहिँ गुमेको छ अहिले। लिपुलेखदेखि लिम्पियाधुरासम्मको त्यो क्षेत्रफललाई हेर्ने हो भने संसारभरका 15-16वटा कन्ट्री मिले जस्तो हो त्यो। भनेपछि यो साटासाटको यो सट्टाबट्टाको जुन कुरा आइराखेको छ नि अहिले चाहिँ भारतसँग सकिँदैन रे, त्यहाँबाट कालापानीमा चाहिँ हामी चाहिँ सेना फिर्ता गर्न सक्ने स्थिति छैन रे, त्यस्तो पनि हुन्छ। म यति भन्न चाहन्छु कि सीमा रक्षाका लागि नेपाली सेना अब ब्यारेकमा थन्किएर हुँदैन। त्यहाँ सशस्त्र प्रहरी र नेपाली सेनाको त्यहाँ ब्यारेक किन स्थापना नगर्ने? हाम्रो भूमि हो भने होइन भने किन जिकिर गरिराख्ने? अहिले विज्ञहरूले छलफल गरिराखेका छन्। पटक पटक हामी भन्दैछौँ कालापानी हाम्रो, सुस्ता हाम्रो, टनकपुरमा घात, महाकाली सन्धिमा घात, महाघात भनेपछि यो घातै घात सहेर कहिलेसम्म बस्ने भन्ने कुरा हो। यसमा नेपाल सरकारका यहाँ चाहिँ आन्तरिक मामिला मन्त्री हुनुहुन्छ, प्रदेशका विज्ञ हुनुहुन्छ, संसदीय दलका नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेसका प्रबुद्ध वर्ग हुनुहुन्छ र अब बोल्नुपर्ने बेला आयो, अब सहने बेला होइन। सहने भनेको त्यो चुप लागेर बस्ने पनि होइन, नसहने भनेको हामी मार्च पास गरेर कालापानी नै पुग्नुपर्छ भन्ने होइन। यसको कूटनीतिक पहल हुनुपर्छ र त्योभन्दा अगाडि आफ्नो भूमि रक्षाका लागि नेपाली सेना र सशस्त्र प्रहरीको ब्यारेक त्यहाँ स्थापना होस् र नेपालले पनि आफ्नो एउटा राजनीतिक नक्सा, आफ्नो नक्सामा मेरो पनि लिपुलेख मेरो हो, लिम्पियाधुरा मेरोमा पर्छ र कालापानी मेरो किन नगर्ने र? हुन त विगतको इतिहास साँच्ची छ, नापी विभागले ल्याएको छ।
यो महाकाली पुलमा आधा पुलमा नेपालको झन्डा एक कुनामा हुन्थ्यो। तपाईँहरू यो कुरा सायद पत्याउनुहुन्न होला, पत्याउन गाह्रो हुन्छ। र त्यति मात्र होइन, भारत भन्ने कहाँसम्म मात्र चिनिन्थ्यो भने त्यो महाकालीको पुलबाट तल झरुन्जेलको जो उकालो थियो, ओह्रालो थियो, अब उताबाट आउँदा ओह्रालो, यताबाट जाँदा उकालो, त्यसै उकालोमा भारतीय प्रहरी बस्थे। त्यहीँ यो एसबिआई भन्ने थिएन, यो चाहिँ यसको चाहिँ भन्सारको मान्छेहरू, इन्डियन भन्सारको मान्छे, कस्टमको मान्छेहरू त्यहीँ बस्नुहुन्थ्यो। र मैले मेरो आमाको शवलाई त्यही नेपालको भूभागबाट उताबाट ल्याएर जहाँ पूजा गरेँ, यो बाटो फेरिने ठाउँ भनेर चाहिँ पूजा गर्ने चलन, एकछिनको विश्राम गर्ने चलन, त्यो अनुसार पूजा गरेँ। त्यो घुम्दै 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 गएर मेरो त्यो देशको सिमाना त अहिले गड्डा चौकीसम्म पुगिसक्दो रहेछ, चितराज तामाङ।
त्यसमा एउटा कुरा म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने, हामीले चाहिँ जस्तो जङ्गबहादुरलाई मलाई सम्झना आउँछ एउटा कुरा, जङ्गबहादुरले यो 4 जिल्ला उनीहरूसँग फिर्ता गरेर दिए, लडेर लिया होइन।
दङ्गामा चाहिँ त्यो लेखेको छ। स्पष्ट छ, यसमा धेरै चिज बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने विषय नै छैन। 1816को सन्धिको दफा 5 हेरिदिएपछि के पनि छैन। काली पश्चिमको नेपाली भूभाग प्रमाण के हो त भने दुईटा प्रमाण सबभन्दा महत्त्वपूर्ण, 18 सालको जनगणना र 15 सालको इलेक्सनमा भएका मतदाता नामहरू। त्यहाँबाट चुनाव लडेको छ, गुन्जी नाभीबाट भोट मागिएको छ त्यति बेला 15 सालको चुनावमा।
यस्तो पनि गरी आउन सक्छ। नेपालीहरू कतिको रियाक्टिभ छन्, केही रियाक्सन भएन भने ठिकै छ, तर यो व्यापक रियाक्सन भयो, यसले यिनीहरूलाई गाह्रो छ है अब। र यसले उनीहरूलाई एउटा हामीलाई भोलि भारतलाई पनि विचार गर्नुपर्छ, यो व्यापक रियाक्सन भइरहेको छ, स्टिल कन्टिन्यू। त्यसो भएको हुनाले यहाँले पनि यसको एउटा कार्यक्रम गर्नुभयो, यसबाट एउटा सचेतना फैलाउने मा एउटा सब योगदान पुर्यायो। म यति भन्दै म आफ्नो दुई शब्द।
सुरुवात के हो भनेदेखि अब नेपाललाई कुनै बेला मौका पर्यो भने के के जाति नाममा, मैले बुझिहाल्नुहोस् के के जाति भनेर, जस्तो विगतको द्वन्द्वकालका कुराहरूदेखि लिएर विगतका सम्पूर्ण कुराहरूलाई उनीहरूले के भन्ने सोचिरहेको छ भने यो नेपालमा अति भएको छ, जसको कारणले यहाँ भित्र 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 हाम्रो जुन एक्टिभिटी बढाएको छ त्यो एक्टिभिटीले भारतको चाहिँ सुरक्षामा ठुलो असर परिरहेको छ भन्ने कुरा। अर्को चिनतिर के भइरहेछ भने फ्री टिबेटको कुराहरू गरिरहेछ।
नेपालभित्र भनेर चिनलाई चिन्तित छ। चिनलाई त्यो भारतले के भनेको छ भने यदि हामी त्यो लिपुलेकबाट चाहिँ बाटो खोलेर सडक हो भने यदि भोलि गएर के गर्नुपर्छ, मैले के रोल खेल्नुपर्छ भनेर भारतले चिनलाई के भनेको छ, तिम्रो अब म यहाँको दलाई लामालाई चाहिँ जुन छ त्यसलाई पनि के गर्नुपर्छ, म तयार छु, चिन्ता नगर, म जिम्मा लिन सक्छु भनेर भित्रभित्र डिप्लोमेटिकली उनीहरूले चिनलाई भारतले कन्भिन्स गरेको छ। भनेको कुनै र यसलाई कुनै पनि फुल स्टप नलगाएर सबैले चाहिँ बल पुर्याएर अशान्त तवरले होइन, लास्ट पऱ्यो चाहिँ हामी भिड्नुपर्ने परिस्थिति, भिड्नुपर्ने स्थिति आउन सक्छ। त्यहाँ 3 करोड जनताहरूलाई चाहिँ हामीले कन्भिन्स गरेर अलिक एकजुट भएर यसको निर्णायक रूपमा नपुगेसम्म शान्त नहुने वातावरणका साथ अगाडि बढौँ।
सीमा नाकाहरूमा सेना सशस्त्र बललाई हामीले राख्न किन सकेन? त्यो हामीले आत्मसमीक्षा गर्ने विषय छ। नेपालका शासकहरूले, राजनीतिक दलले इतिहासको आत्मसमीक्षा गर्दै र अगाडिका बाटाहरूमा एकता कायम गर्दै हामी अगाडि बढ्यौँ भने कसैले पनि नसोचे हुन्छ नेपाल अतिक्रमित होला, नेपाल हेपिएला, नेपाल चेपिएला, नसोचे हुन्छ। भारतसँग हामीले चाहिँ संवाद गर्नुपर्दछ कूटनीतिका माध्यमबाट। मलाई पुरापुरी विश्वास छ हाम्रो चाहिँ त्यति मात्र होइन, हामीले त यहाँको प्रदेशको चाहिँ क्याबिनेटबाट त्यहाँ सुरक्षा निकाय स्थापना गर्ने कुराको माग गरेका छौँ र चाहिँ नेपालको चाहिँ भूमिबाट त्यही टिङ्कर जाने, छाङ्ग्रो जाने, यो दुमलिङबाट छाङ्ग्रो जाने बाटो हामी प्रदेश सरकारबाट बनाउने भनेर हामीले तत्काल अब हामी बजेटको विनियोजन गर्छौँ। त्यहाँ सीतापुर।
सीमा अतिक्रमण आफूले फिर्ता लिनका लागि उपयुक्त समय हो जस्तो लाग्छ। म दार्चुला जिल्लामा, म विशेष गरी म दार्चुला जिल्लाको नै बासिन्दा हो। मैले त्यो क्षेत्रको जनतासँगको पीडा दुःख नजिकबाट निहाल्ने मैले निहाल्छु। मैले जब जब त्यहाँ चाहिँ विशेष गरी यो कालापानी चाहिँ ब्यास गाउँपालिकामा पर्दछ, अहिलेको ब्यास गाउँपालिकामा। त्यो क्षेत्रमा विशेष गरी चाहिँ सौका जातिको बसोबास रहेको छ, जसमा चाहिँ उहाँहरू चाहिँ विशेष भौगोलिक विकटताको कारणले गर्दा 6 महिना मात्रै त्यो क्षेत्रमा बस्नुहुन्छ र 6 महिना खलङ्गा बजार झर्नुहुन्छ। उहाँहरू 6 महिना मात्रै उहाँ बस्ने कारणले गर्दा 6 महिना त्यो कालापानी क्षेत्रमा कोही पनि हुँदैन, जस कारणले गर्दा चाहिँ भारतले चाहिँ आफ्ना सीमा स्तम्भहरू चाहिँ दिन रातारात सराउनुको लागि भारतीय पक्षलाई चाहिँ सजिलो भएको छ।
कन्ट्रोभर्सी के छ त भन्दा त्यसको उद्गम स्थल, काली नदीको उद्गम स्थलको सन्दर्भमा आफ्ना व्याख्याहरू कसैले लिपुलेकबाट त्यसको उद्गम स्थल, कसैले लिम्पियाधुरा र कसैले त्यो फरक फरक ठाउँहरूमा त्यसलाई त्यसको उद्गम स्थलको रूपमा व्याख्या गर्ने र त्यसलाई त्यही अनुसार नेपालको र भारतको सिमानाको व्याख्या गर्ने गरिएको छ। तर विशेष गरी जलविज्ञहरूको आधारमा सीमाको निम्ति अथवा जल जुन नदीको सिमाना उद्गम स्थलको कुरा गरिएको छ त्यसको सन्दर्भमा तिनवटा विषयवस्तुहरू आधार बनाइन्छन्। एउटा कुरा भने त्यसको जलाधारको त्यसको एरिया, कभरेज एरिया, दोस्रो कुरा भने त्यसको लम्बाइको कुरा र तेस्रो कुरा भने पानीको बहाव कुन ठाउँमा बढी छ त्यसलाई यी तिनवटा चिजलाई आधार बनाएर नदीहरूको सीमाङ्कनको सन्दर्भमा निर्णय गर्ने गरिन्छ। अन्तर्राष्ट्रिय मान्यता पनि त्यही हो।
र अर्को कुरा, म एउटा युवा हुँ, बाँच्नु परेको छ बलभद्र कुँवरहरूको सम्झनामा। यो देशको युवा हुँ म। बलभद्र कुँवरले एकचोटि लडिदिए र त्यही बलभद्र कुँवरले लडेको भरमा लडे भनेर गीत गाउँदै हिँड्नु परेको छ। मेरो कमजोरी हो, मैले रगत बगाउन सकेको छैन, यो मेरो कमजोरी हो। र अर्को कुरा, सरकारसँग पोलिसी के छ मलाई थाहा छैन।
यो पोलिसी यो ग्राउन्डमा गरेर पनि काम छैन। सरकारसँग जेलभित्र गएर जसले आजीवन जेल सजाय भोगिरहेका छन् तिनीहरूलाई 5 वर्ष बाहिर ल्याएर आजाद बनाएर यो टाइममा तैँले इन्डियाको गल्लीमा गएर पड्किनुपर्छ, जसले नेपाली देखेर अझ तर्सिन तयार होस् इन्डिया।
खास गरी प्रेमसिंह धामीले यो मुद्दा उठाएपछि यो राष्ट्रिय मुद्दा भयो र प्रेमसिंह धामीको निधनपछि दुर्भाग्यवश उहाँ जीप दुर्घटनामा उहाँको निधन भएपछि यो मुद्दा सेलायो। मैले यो कुरा लेखेको पनि छु। यदि लिम्पियाधुरा र जो भारतले नक्कली सीमा बनाएको छ त्यो पोखरी खनेर पोखरीबाट जो खोल्सा ल्याएर जो उसले महाकालीको मुहान यही हो भनेर जो खोल्सा देखाइरहेको छ, यदि त्यो वारी मात्रै पनि सुरक्षाकर्मी बसेको भए 4 वर्ष पहिले जो चाइना र भारतका बीच लिपुलेखका विषयमा सम्झौता भएर लिपुलेख जो 4 वर्ष पहिले भारतले अतिक्रमण गरेको छ त्यो हुँदैन थियो।
हाम्रै लुटिएर हाम्रै मिचिएका क्षेत्रबाट जिताएका हाम्रा माननीय ज्यूहरू अहिले हाम्रा सरकारमा हुनुहुन्छ, कोही विपक्षमा हुनुहुन्छ, जो जहाँ भए पनि आफूले जितेको क्षेत्रको बारेमा उहाँहरू अनभिज्ञ हुनुहुन्छ। त्यो क्षेत्रमा हाम्रै जिताएका, हाम्रा नेपालभित्रबाट जिताएका हाम्रा माननीयहरूको भ्यू नै फरक फरक देखिएको छ। कोही भन्नुहुन्छ विवादास्पद क्षेत्र हो, कोही भन्नुहुन्छ हाम्रो क्षेत्र हो। हामीले भनेकै छौँ काली पूर्वको सम्पूर्ण क्षेत्र नेपालको हो भने किन भन्दै हुनुहुन्छ विवादास्पद क्षेत्र हो नेपालको भनेर? त्यो भन्नुहोस् न सबै एकजुट भएर नेपालको हो। तपाईँलाई हामीले किन माथि उठाएको? तपाईँले यस्तो नेपालको क्षेत्रमा एकजुट भएर बोल्न सक्नुहुँदैन?